डाक्टर भट्टराई, स्वागत छ फायर साइडमा। आराम हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
तपाईँसँग आज संवाद सुरु गर्दा म एउटा प्रसङ्गबाट सुरु गर्न चाहन्छु। तपाईँ पूर्व प्रधानमन्त्री, माओवादीको विगत, नयाँ शक्तिको संस्थापक र त्यसपछि विभिन्न दलहरूसँग तपाईँ जोडिनुभयो। यसपटक फागुन 21 को निर्वाचनमा तपाईँ आफू भने उम्मेद्वारका रूपमा आउँदै हुनुहुन्न, यो घोषणाबाट सुरु गर्न सक्छौँ?
हो, मेरो अहिलेसम्मको चाहना त्यही छ, साथीहरूलाई मैले त्यही भन्ने आएको छु। अब औपचारिक ढङ्गले चाहिँ मैले घोषणा गरिसकेको छैन, मेरो चाहना चाहिँ त्यही नै हो र सम्भवतः बढी म निर्वाचनमा प्रत्याशी हुन्न, तर नयाँ वैकल्पिक र अग्रगामी प्रगतिशील लोकतान्त्रिक त्यो धारलाई मेरो साथ सहयोग समर्थन रहन्छ।
तपाईँले यो चाहनाका रूपमा प्रकट गर्नु र घोषणा गर्नुमा कति भेद छ?
अनि यो कुराले घोषणा नै भन्न सक्नुहुन्छ, तर फेरि कतिपय चिजहरू चाहिँ नेपाल जुन ठाउँमा छ मेरो आँखाले देख्दा असाध्यै जटिल ठाउँमा भएको म देख्छु। भदौ 24 पछि नेपाली राज्य, यसका संस्थाहरू, राजनीतिक दलहरू को असाध्यै जुन कमजोर धरातल देखा पर्यो, त्यसले गर्दा ठोक्कै गरेर यसै हुन्छ भनेर भन्न सक्ने अवस्था म अहिले पनि देख्दिनँ। त्यस अर्थमा मैले अब यो 6 गते नोमिनेसन फाइल गर्ने छ, म अहिले कुनै पार्टीमा औपचारिक ढङ्गले छैन, भले मैले प्रमोट गरेको नयाँ शक्तिदेखिको अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी
प्रगतिशील लोकतान्त्रिक पार्टीको अभिभावकका रूपमा तपाईँलाई राखिएको छ वा तपाईँको संलग्नता त्यो छ, तर माघ 6 गतेसम्म आइपुग्दा तपाईँको उम्मेदवारी घोषणा हुन पनि सक्छ भन्ने सम्भावनालाई पनि जीवित राख्न खोज्नु भएको हो।
होइन, उहाँले भन्नु होइन, मेरो त्यो सम्भावना होइन, खालि त्यो निश्चित सुनिश्चित नभएसम्म मैले मेरो त वैचारिक घोषणा त मैले पहिले नै गरेको छु। म अब सक्रिय सत्ताको राजनीति गर्दिनँ भन्ने त मैले घोषणा पहिलेदेखि गरेको छु, केही वर्षदेखि पहिलेदेखि नै गर्दै आएको छु। 79 नैकै चुनावमादेखि पनि हो मैले, होइन, संसदमा गइनँ। तर अहिले पनि मेरो बुझाइ के हो भने म अहिले 71 वर्ष भएँ, असारमा 72 लाग्दैछु र देशको जुन एउटा गम्भीर अवस्था छ, यस्तो बेलामा हामीले खालि सत्ताकै मात्रै आसक्ति देखाउनु भन्दा देशका जुन विहङ्गम समस्याहरू हुन्छन् त्यसलाई हाम्रो अनुभवको आधारमा सबै पक्षहरूसँग बाँडेर एउटा दिशाबोध गर्ने भूमिका निर्वाह गर्दा पो बढी उपयोगी होला हामी हाम्रो पुस्ताको मान्छेले। र नयाँ पुस्ता जो आएछ, नयाँ पछि न जेनजी भन्ने झन् पछिल्लो पुस्ता समेत अगाडि आएको अवस्थामा उनीहरूलाई नै प्रमोट गर्नु, अगाडि सार्नु उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ सुविचारित धारणा हो।
त्यो तपाईँको आफ्नो चाहनाको कुरा भयो, तर तपाईँले सङ्केत कता गर्दै हुनुहुन्छ, म सही भएँ भने सही, गलत भयो भने गलत भने। तपाईँको आफ्नो व्यक्तिगत चाहना निर्वाचनमा उठेर उम्मेद्वारका रूपमा उठेर निर्वाचन लड्ने तपाईँको चाहना छैन, तर यो गम्भीर राजनैतिक परिस्थितिमा कसैले आवश्यकता बोध गर्यो, त्यो कसै भन्दै गर्दा त्यो कसै भनेको समूह शक्ति भित्र वा बाहिर तपाईँ फेरि सक्रिय राजनीतिमा वा संसदीय भूमिकामा वा सत्तामै पनि आउन सक्ने बाटोलाई चाहिँ तपाईँले खुला राख्नुभयो।
होइन, मैले त्यसलाई त्यो खुला राखिनँ। मेरो आफ्नो तर्फबाट मैले भन्नु खोजेको चाहिँ के हो भने यो जुन अवस्थामा अहिले हाम्रो निर्वाचन हुन गइराखेको छ त्यसबारेका अनिश्चितताका बादलहरू अझै फाटिसकेका छैनन्। भले हामी धेरै तयारीमा अगाडि बढाएका छौँ, हुनुपर्छ, होस् भन्ने मेरो चाहना छ, तर त्यसका केही बादलहरू मेरो आँखाले हेर्दा अझै फाटि नसकेको, अझै केही दिन केही हप्ता लाग्ने म देख्छु। त्यसो भएको हुनाले त्योभन्दा अगाडि नै उत्ताउलिएर चुनावबारे हुन्छ या हुन्न भन्नु उपयुक्त हुन्न भन्ने मनसा आयो। मेरो आफ्नै,
तपाईँले चुनावको कुरा गर्नुभयो कि उम्मेदवारीको कुरा गर्नुभयो? म उम्मेदवारीमा छु अहिलेसम्म।
मैले चुनावको कुरा गरिरहेको छु, उम्मेदवारीमा त म नउठ्ने नै हो,
त्यति भन्दा भन्दै पनि निर्वाचन हुन्छ या हुँदैन भन्ने कुरामा तपाईँ अहिले निश्चित हुनुहुन्न, निश्चय तपाईँले गरिसक्नु भएको छैन।
हुनुपर्छ भनेको छु मैले, नत्र यो लोकतन्त्र धरापमा पर्छ। तर म जुन ठाउँमा रहेँ र अहिले पनि जुन खालका सूचनाहरू विभिन्न ढङ्गले प्राप्त हुन्छन् तिनलाई हेर्दाखेरि चाहिँ ढुक्क भइहाल्ने सक्ने अवस्था म अझै देख्दिनँ। त्यसो भएको हुनाले मैले अलिकति आफ्नै बारे बोल्दाखेरि चाहिँ अलिक उत्ताउलो पनि देखिन्छ कि भन्ने डरले, आशंकाले मैले चाहिँ आफै अहिले नै चुनावबारे नबोलौँ भन्न खोजेको, तर म आफै चाहिँ चुनावमा उठ्ने मेरो मनसाय छैन र म उठ्दिनँ।
हो, तपाईँले प्रयोग गरेको त्यो निर्वाचन हुने वा नहुने भन्ने विषयमा अनिश्चयका बादलहरू म देखिरहेको छु भनेर जसरी भन्नुभयो, ती अनिश्चयका बादलहरू भनेका के के हुन्?
अब भदौ 24 को घटना हेर्नुहोस् र त्यसपछि प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभएको 27 कि 28, 27 को साँझसम्मको त्यो 3-4 दिनको जुन समय थियो त्यति बेला परिकल्पना गर्नुहोस् त, एउटा 200 वर्षदेखिको संसारको सबभन्दा पुरानो मध्येको राज्यको अवस्था, त्यसका संस्थाहरूको अवस्था कस्तो थियो, त्यो हेर्दाखेरि मलाई लाग्छ यति कमजोर अवस्था नेपाल राज्यको कहिले पनि थिएन र अहिले पनि त्यो पुरै सङ्लिसकेको छैन मेरो आँखाले हेर्दा।
27।
त्यसो भएको हुनाले म चिन्तित छु र भित्री बाहिरी सम्बन्धहरू, म त्यसका विभिन्न आयामहरू म जुन देखिराखेको छु त्यसलाई हेरेर म अझै पुरै विश्वस्त बन्न सकिरहेको छैन। यति कुरा चाहिँ मैले सेयर गर्नै पर्छ।
त्यो सङ्लिन्छ कसरी भन्ने विषयमा त कुरा गर्छौँ नै, तर तपाईँले जसरी भन्नुभयो 200 वर्षको इतिहास भएको राज्यका संस्थाहरू यति कमजोर कहिले पनि थिएन जसरी भन्नुभयो, त्यति कमजोर अवस्थामा कसरी पुग्यो, किन पुग्यो?
नेपाली समाज लामो समयदेखि एउटा गत्यारोधमा फसेर बसेको, अर्को चाहिँ बाह्य रूपमा सुगौली सन्धिदेखि यता निरन्तर परनिर्भरता बढ्दै गएको, त्यो त आन्तरिक रूपमा गत्यारोध, स्ट्याग्नेसन र बाह्य रूपमा डिपेन्डेन्सी। त्यसको निम्ति चाहिँ हामीले आन्तरिक रूपमा जनतालाई नै जागृत बनाउने एउटा लोकतान्त्रिकरणको प्रक्रियाबाट गुज्रनुपर्छ र बाह्य रूपमा जुन खालको परनिर्भरता थियो सबै कुरामा हाम्रो परनिर्भरता खालि करिब 100 वर्ष यता चाहिँ श्रम निर्यात गर्ने र वस्तु आयात गर्नेमा रह्यौँ। त्योभन्दा अगाडि चाहिँ सामान्य वस्तु पनि बाहिरबाट चाहिँ आयात गर्नुपर्ने र यहाँ चाहिँ नुन तेल भन्नु नि त्यति बेला त पनि बाहिर ल्याउनु पर्ने, यहाँ चाहिँ कृषि पदार्थ धानिने जुन अवस्था जुन रह्यो यसलाई बदल्नको निम्ति चाहिँ बाह्य सम्बन्धलाई पनि समयानुकूल बनाउनु पर्छ, त्यसरी मात्रै नेपाल बन्छ भनेर म लागेको हुँ। तर हामीले संस्थाहरू, राज्यका जुन संस्थाहरू हुन्छन्, नोकरशाही तन्त्र हुन्छ, न्यायालय हुन्छ, सुरक्षा अङ्गहरू हुन्छन्, अन्य चाहिँ आयोग लगायतका अङ्गहरू हुन्छन्, त्यसलाई जुन हामीले पुनर्निर्माण आधुनिकीकरण गर्नु पर्थ्यो त्यो नसक्नु, राजनीतिक दलहरू पनि अहिलेको युग सुहाउँदो जसरी पुनर्संरचना हुनुपर्थ्यो त्यो हुन नसक्नु र आर्थिक रूपमा त हाम्रो जुन आन्तरिक गत्यारोध र बाह्य परनिर्भरता हो त्यसलाई सुधारतिर जान नसक्नुको कारणले फेरि चाहिँ यस्तो खालको विग्रह उथलपुथल अझै हुन्छ कि भनेर नै मैले संविधान जारी भएकै बेलादेखि नयाँ ढङ्गले जाउँ भनेर नयाँ शक्ति अभियान सुरु गरेको थिएँ र भदौ 24 मा आउँदा त्यसले त देखायो।
यो संस्थाहरू कमजोर बनाउने कार्यमा हाम्रै राजनैतिक दलका नेताहरूको सबभन्दा बढी कमजोरी वा दोष रह्यो भनियो भने
हो, त्यो सत्य हो। त्यो उहाँहरूको नियत चाहिँ म फेरि प्रश्न गर्दिनँ। म उहाँहरूलाई राम्रो चिन्छु, सहकार्य गरेको छु, उहाँले धेरै दुःख कष्ट जेल नेल सब गर्नुभएको छ।
यसमा उहाँ मात्रै नभनौँ, तपाईँ आफै पनि पटक पटक सत्तारोहण गरेको व्यक्ति भएका नाताले
होइन, म त आंशिक रूपमा गरेँ र त्यो फेरि संविधान निर्माण गर्ने, शान्ति प्रक्रिया पुरा गर्ने कालखण्ड थियो मेरो, त्यो मैले ठिकै गरेँ भन्ने ठान्दछु। तर त्यसपछिको यता संविधान बनिसकेको अवस्थामा पनि तिनै साथीहरूले पटक पटक जुन राज्य सञ्चालन गर्नुभयो त्यति बेला उहाँहरूले यी आधारभूत कुरालाई हल गर्नेतिर त उहाँहरू जानु भएन, त्यो सक्नु भएन, उहाँहरूले उहाँको क्षमताले पुगेन, दृष्टिकोणले पुगेन भन्ने मेरो बुझाइ हो। त्यसैले उहाँहरूलाई म आलोचना गर्ने पक्षमा किन छैन भने उहाँहरूले फेरि योगदान त गरे हो लोकतन्त्र ल्याउन त, तर लोकतन्त्र पछि र विश्वमा आएको परिवर्तन 21औं शताब्दी सँगसँगै जुन परिवर्तन आयो, जुन भूराजनीतिक यहाँ छरछिमेकमा जुन खालको सम्भावना र चुनौतीका चाङहरू लागेका छन् त्यसलाई पर्गेलेर हाम्रो देशलाई त्यसमा पच्चा मिलाएर लिएर जानको निमित्त उहाँहरूले सक्नु भएन। त्यसैले नै नयाँ र वैकल्पिक शक्ति चाहियो भन्ने मेरो भनाइ
तपाईँको भनाइको निचोड चाहिँ नियत ठिक हो तर कार्यक्षमता पुगेन।
हो। हो, कार्यक्षमता ठिक भएन र उहाँहरूको यो नयाँ युगले के माग गर्यो, एजेन्डा फेरिन्छ नि त युग अनुसार। हिजो एउटा लोकतान्त्रिकरण अधिकारको लडाइँ थियो हिजो, त्यसको त्याग बलिदान गर्ने, जेल नेल बस्ने क्षमता प्रमुख थियो, त्यो उहाँहरूले प्रदर्शन गर्नुभयो। तर अब त आर्थिक सामाजिक रूपान्तरण, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ पुनर्संरचना र आधुनिक विज्ञान र प्रविधिको चाहिँ समुचित प्रयोग, जान जुन सक्नु पर्थ्यो त्यो उहाँहरूले सक्नु भएन र आफ्नै पार्टीभित्र पनि त्यस्तो ढाँचातिर लाने नेतृत्वको हस्तान्तरण पुस्तान्तरण गर्न सक्नु भएन। त्यसो भएको हुनाले नयाँ र वैकल्पिक शक्ति चाहिन्छ भन्ने जुन अभियान मैले नै सम्भवतः सबभन्दा पहिले नै सुरु गरेको थिएँ र अहिले आएर त्यो बिस्तारै झाँगिँदै जुन गएको छ, त्यसैले सम्भावना ढोका त खुलिया छ, तर भदौ 24 पछिको अवस्थामा फेरि जुन ध्रुवीकरण जस्तो जुन हुन खोजेको थियो, पुरानो वर्ष नयाँ भनेर, फेरि पुरानो र भर्स नयाँ मात्रै भनेर त भएन, मान्छे मात्रै पुरानो नयाँ भएर भएन। यहाँ त एजेन्डा त्यो बुझाइ, समस्याको बुझाइमा नयाँपन आउनु पऱ्यो, वैज्ञानिकता आउनु पऱ्यो, तथ्यपरकता आउनु पऱ्यो। त्यसमा चाहिँ म अझै समस्या रहेको म देख्छु। त्यसैले पनि मैले चाहिँ यो थोरै आशंकाबाट मेरो तपाईँसँग संवाद सुरु गरेको।
तपाईँले संस्थाहरूलाई कमजोर बनाउने कामको विषयमा जसरी कुरा उठान गर्नुभयो, माओवादीमा तपाईँ रहँदा र माओवादी सत्तामा रहँदा भएका दुईवटा मूलभूत घटनाहरूका बारेमा पटक पटक चर्चा हुन्छ। एउटा नेपाली सेनामाथि माओवादी नेतृत्वको सरकारले हस्तक्षेप गर्ने प्रयत्न गर्यो, अर्को तपाईँ आफै सहितको सहभागितामा संसदबाट होइन बाहिरबाट सरकार गठन गर्ने र त्यसले निर्वाचन गर्ने नागरिक सरकार स्थापना गर्नमा तपाईँको आफ्नो भूमिका रह्यो भनेर तपाईँ यी दुई घटनामा अलि बढी आलोचित हुनुहुन्छ। संस्थाहरू त यसै गरी हरेक राजनीतिक दलले आफू सत्तामा हुँदाखेरि बिगार्दै गएको, कमजोर बनाउँदै गएको होइन र?
यो पहिले जुन सेना प्रकरणको कुरा गर्नुभयो 66 सालको, त्यति बेला भर्खरै हामी शान्ति प्रक्रियामा आएका थियौँ। देशमा दुई थरी सेना थिए, संविधान बनाउने काम प्रमुख थियो। हो, त्यस्तो बेलामा नेपाली सेनाका पदाधिकारीहरू र यतापट्टि माओवादी सेनाका पदाधिकारीहरूको बिचमा समन्वय गरेर अगाडि जानु पर्थ्यो र त्यसैको निम्ति हामीले अनमिन भन्ने बाहिरको एउटा संस्थालाई समेत पर्यवेक्षणलाई हामीले बोलाएका थियौँ। त्यसो गर्ने क्रममा नेपाली सेनाका तत्कालीन जो प्रमुख थिए उनले चाहिँ यो परिवर्तनलाई पटक्कै रुचाएका थिएन। मैले आज खुलेरै भन्नुपर्छ, ती पात्रले सेना समायोजन गर्नुभन्दा पनि उनीहरू आतङ्ककारी नै भन्ने, जब निर्वाचित भएर संविधान सभामा हामी आइसक्यौँ र शान्ति सम्झौता सेना समायोजनको सम्झौता भइसकेको छ, त्यसलाई अस्वीकार गरेर आतङ्कवादीहरूलाई सेनामा हाल्नुहुन्न भन्ने जस्तो गरेर उनले चाहिँ हिजोको त्यो नेपाली सेनालाई हिजोको शाही सेनाकै रूपमा राख्ने जुन उनले प्रयत्न गरे त्यो बेठिक थियो।
रुक्माङ्गद कटुवाल।
तर हामीले जति हद प्रयत्न गर्दाखेरि पनि उनले जुन अवरोध गरिराखेको थियो, हो त्यस्तो बेलामा त्यो घटना हुन पुग्यो। तर त्यति बेला फेरि म अहिले फर्केर हेर्दाखेरि बेनिफिट अफ डाउट फेरि अन्तर्राष्ट्रिय समुदाय र नेपालीहरूलाई किन दिनुपर्छ भने हामी भर्खरै आएका थियौँ, त्यसले गर्दा हाम्रो चाहिँ के हो नियत भनेर शङ्का गर्नु त जायजै थियो, तर हामी त्यति गैर जिम्मेवारी थिएनौँ। र शान्ति प्रक्रिया सूत्रधार त हामी आफै हो, तीमध्येको नि बाबुराम भट्टराई प्रमुख हो। हामी यसमा आइसकेपछि हाम्रो नियतमाथि शङ्का गरियो र त्यो सेनाको समायोजन गर्न जसले बाधा अवरोध गरेका थिए ती सेनाका अधिकारीलाई कि त सहजीकरण गर कि छोड भन्नु त निर्वाचित सरकारको त दायित्वै हुन्थ्यो।
तर तपाईँहरूले त्यति मात्रै भन्नुभएको थिएन, तपाईँहरूले घोषित रूपमा पटक पटक सार्वजनिक मञ्चमा उभिएर हामी सत्ता कब्जा गर्छौँ
होइन, गलत गलत। कोही मान्छेले भने, कहिले बाबुराम भट्टराईले भने कहीँ देखाउनुहोस्, प्रचण्डले भने कहीँ कहिले भने कहीँ त्यो कहिले भने
भन्नुभएको त। ढाडमा चढेर टाउकोमा हान्ने त तपाईँहरूले भन्नुभएकै हो नि।
त्यो पहिले त्यो शान्ति प्रक्रियामा आउनुभन्दा अगाडिको कुरो, त्यो शब्द हेर्नु, त्यो त अन्त हामी 12 बुँदेभन्दा अगाडिको कुरा हो, त्यो 12 बुँदे अगाडिको कुरा ल्याउनु, 12 बुँदे यता आएपछि हामीले कहिल्यै सत्ता कब्जा भनेको छैन, जो त्यता नजाउँ, त्यो इतिहासको कुरा भयो।
त्यो भाषा परिवर्तन भइसकेको थिएन यद्यपि।
एउटा जो दुर्घटना भयो त्यसले ठिक दिशातिर लगेन भन्ने हामीले समीक्षा गरिसक्यौँ, अब यता कोट्याएर फाइदा छैन। दोस्रो, तपाईँले म प्रधानमन्त्री भएको बेलामा खिलराज रेग्मीको बिचको सरकार किन बनाइयो भन्नुभएको छ, त्यो त म आफू निर्वाचित प्रधानमन्त्रीलाई चुनाव गर्न नदिएर बाहिर कसै गरियो भने त त्यो आरोप मलाई लाग्छ। त्यो मैले स्वतः पाउनु पर्ने, मैले संविधान सभाबाट संविधान जारी गर्न को निम्ति यति प्रयत्न गरेँ, तर अदालतबाट फैसला गराएर त्यसलाई रोकियो, त्यसलाई म्याद थप्न दिएन र अनि स्वतः त्यो जुन अवसान हुनु पुग्यो संविधान सभाको 69 साल जेठ 14 गते, त्यसपछि म आफैले संविधान सभाको मिति घोषणा गरेको छु भने चुनाव निर्वाचित प्रधानमन्त्रीले चुनाव गराउनु पर्ने होइन, संसारभरि मान्यता त्यो होइन, तर दिएन, त्यो दिएन, त्यो नदिएर हो।
म त्यही उप्काउन खोजिरहेको थिएँ, त्यही उप्काउन खोजिरहेको थिएँ। निर्वाचित प्रधानमन्त्रीलाई चुनाव गर्न नदिने काम कसबाट भयो?
को कसले गर्यो त्यो काम?
हो, त्यो भित्र र बाह्य शक्तिहरूले गरे।
भित्रका शक्तिको, बाहिरका शक्तिको।
छोटा भित्रका शक्तिहरू जसले यो परिवर्तन रुचाउँदैन थिए तिनीहरू, र बाह्य शक्तिहरू जो चाहिँ नेपालमा अलिक ठुलो रेडिकल चेन्ज आओस् भनेर चाहँदैन थिए, त्यसबाट त्रसित थिए, ती शक्तिहरूले नै दिएन। अब त्यता म अहिले किन त्यो पनि नकोट्याउँ भन्छु, त्यो पास्ट is past, अब नजाउँ, भोलि इतिहासमा लेखौँला।
तर हामीले संस्थाहरूलाई कमजोर बनाउने क्रम कहिलेदेखि सुरु गऱ्यौँ भनेर कोट्याउँदै जाँदा माओवादी, जसमा तपाईँ सहभागी हुनुहुन्थ्यो, संलग्न हुनुहुन्थ्यो, त्यो पार्टीको पनि स्टेक होल्डर स्टेक छ भन्ने हैसियतमा मैले यो प्रश्न राखिराखेको। खिलराज रेग्मीको नाम हेटौँडामा माओवादीको सम्मेलनबाट निस्कियो, पुष्पकमल दाहालको मुखबाट। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने प्रस्ताव त्यहीँबाट सुरु भएको हो। स्वाद चखाउने काम त त्यहीँबाट सुरु भएको हो।
त्यसो यथार्थ बताइदिउँ तपाईँलाई।
कृपया।
त्यो जेठ 14 गते मैले फेरि इतिहासमा रेकर्ड गराउनै पर्छ, सर्वोच्च अदालत खिलराज रेग्मीकै फैसलाले जेठ 14 गते संविधान सभाको अवसान भयो। त्यसपछि मैले त्यही दिनमा नै एक घन्टा अगाडि, अवसान हुनुभन्दा अगाडि एक घन्टा अगाडि चुनाव घोषणा गरेँ, किनकि 7 सालदेखिको संविधान सभालाई जसरी तुयाइएको थियो नतुइयोस् भनेर। र जब मैले संविधान सभाको मिति नै घोषणा गरेको थिएँ, मैले चाहिँ कार्तिक मङ्सिर 7 गते सायद गरेको थिएँ। र त्यसपछि मेरो नेतृत्वमा चुनाव हुन नदिनको निम्ति यहाँका दलहरू र बाह्य शक्तिहरू र मेरै आफ्नै पार्टीभित्रका नेताहरू स्वयंले उहाँहरूले दिन चाहनु भएन र त्यहाँ पटक पटक मलाई हटाउने प्रयत्न गरियो। मैले काउन्ट गर्ने चाहिँ 4 पटकसम्म त मलाई एक प्रकारको धम्की जस्तै नै आयो परोक्ष ढङ्गले, नत्र छोड अथवा चाहिँ कु गर्छु भनेर। एकचोटि त अब रेकर्ड गर्दा केही बिग्रिन्न, मैले अनौपचारिक भनेको छु, मलाई हटाउनकै निम्ति प्रधान सेनापतिलाई बोलाएर नै भनियो।
कसले? पार्टी अध्यक्ष
होइन, त्यति बेलाका राष्ट्रपति जो हुनुहुन्थ्यो उहाँले प्रधान सेनापति गौरव शमशेर राणालाई बोलाउनु भयो र चिफ साहब मैले अब प्रधानमन्त्रीलाई हटाएर अर्को व्यवस्था गर्नुपर्ने हो, तपाईँले साथ दिनु पर्यो भन्नुभएछ।
रामवरण यादव।
मैले थाहा पाएपछि मैले भोलिपल्ट सिंहदरबारमा मैले उहाँलाई बोलाएँ, ल चिफ साहब यो के हो भनेको हो भन्नुभयो। तर मैले निर्वाचित प्रधानमन्त्रीलाई हटाउने काममा म साथ दिन सक्दिनँ भने भन्नुभयो। भएको कुरो हो।
रामवरण यादवले कु गर्नको लागि बाटो खोलिदिनु भयो त्यतिखेर, आग्रह गर्नुभयो।
अब म व्यक्तिमा पनि जान्न, व्यक्तिमा पनि जान्न, यो त्योले खालि रेकर्ड मात्रै रस होइन यो त्यो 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 त अन्तिम त्यो चौथो घटना थियो त्यो चाहिँ क्या।
मैले त्यसकारण राष्ट्रपतिज्यूले
त्योभन्दा अगाडि नि पटक पटक यस्ता गाइँ थिए, यो त पुष्टि भयो कुरा। अब त्यसो यो कार्तिकको कुरा थियो। जब कार्तिकमा त्यो भइसकेपछि अब त चुनाव त हुन नदिने स्थिति आयो मेरो नेतृत्वमा त। अनि पुस 1 गते मलाई ठ्याक्कै याद छ, म चाहिँ मुगुमा चाहिँ बाटोको उद्घाटन गर्न गएको थिएँ त्यहाँ। त्यहाँ चाहिँ यहाँ हाम्रै पार्टीका नेता प्रचण्डजी, काङ्ग्रेसका नेता सुशील कोइराला लगायतले एउटा सम्झौता नै गरेर यो बाबुरामलाई हटाएर अर्को कसैको नेतृत्वमा चुनाव गराउने भनेर उहाँहरूले त्यो गर्नुभएछ, त्यो दिनमा गर्नुभएछ उहाँहरूले।
कसैको
त्यसपछि म फेरि फर्केर आएँ प्रधान, म त अहिले पनि आइसकेपछि त्यो कुरा उठाएँ, त्यो त हो भन्ने आयो। हाम्रो पार्टीको बैठक होला कसरी हुनसक्छ, निर्वाचित प्रधानमन्त्रीलाई उठाएर तपाईँले कसलाई बनाउनुहुन्छ भन्ने प्रश्न उठिसकेपछि अनि त्यो लामो त्यो चाहिँ पुसको कुरा थियो, पुसदेखि माघसम्म कुरा हुँदै गइसकेपछि अन्त्यमा जब मैले के बुझेँ भने अब मेरो नेतृत्वमा त चुनाव गरेर नदिने रहेछन् भित्र बाहिरी शक्तिहरूले, त्यसो भने म त फेरि संविधान सभाको निम्ति आजीवन लडेको मान्छे भने संविधान सभाको निम्ति मैले त्याग गर्नुपर्छ, त्यसरी मैले छोडेर अरू कसैलाई भन मैले के शर्त राखेँ उहाँहरूलाई भने, त्यसैले अब दलहरूबाट त अब सबभन्दा ठुलो दलको नेता मै छु, मेरो नहुने हो भने अर्को दललाई दिने कुरो पनि भएन। त्यसो भने नागरिक समाजको यस्तो सबैलाई सर्वमान्य मान्छे बोलाउँ र ती जो स्वतन्त्र निष्पक्ष हुन्छ उनलाई गरौँ भनेर भने लो त्यसो भए लो तपाईँले नै प्रस्ताव गर्नुहोस् त भन्ने कुराहरू उहाँले गर्नुभयो। म पद्मरत्न तुलाधरजी कहाँ गएँ, पद्मजीले चाहिँ मेरो स्वास्थ्य ठिक छैन, म सक्दिनँ भन्नुभयो। त्यसपछि म देवेन्द्रराज पाण्डेजी कहाँ गएँ, उहाँले हेर्नुहोस् मलाई यस्तो छैन भनेपछि मैले डाक्टर साहब यो त धेरै गम्भीर विषय छ, 7 सालदेखिको संविधान सभा तुइएर गयो र यो पनि तुइने खतरा भयो, विभिन्न भित्री बाहिरी शक्तिहरूको चलखेल म देख्छु, त्यसले तपाईँहरूले चाहिँ तपाईँले सहयोग गर्नु पर्यो भनेपछि बडो गरुङ्गो मनले अब तपाईँले भनिहाल्नुभयो भने त ठिकै छ, तर अब के के गर्छन् मलाई पनि त विभिन्न शक्ति केन्द्रहरूले प्रश्न गर्छन् भन्नुभएको थियो उहाँले, तर तपाईँ हुनुपर्छ है भने तपाईँले भन्नुहुन्छ भने सोचौँ भन्नुभयो, तर उहाँको नाममा पनि स्वीकृत भएन। र अब म अरू केही खोल्न चाहन्न, कुनै कतैबाट उहाँको नाम आयो, खिल्लाजीको नाम आयो, अनि त्यसैलाई प्रचण्डजी त अलि फुर्किनुहुन्छ उहाँ त, अनि उहाँले भन्नुभयो वास्तवमा हेर न भएको कुरो यो, भएको कुरो यो, त्यता नजाउँ भन्छु मैले।
कहीँ कतैबाट। डाक्टर भट्टराई, तपाईँसँग यो संवाद गरिरहँदा यो रेकर्डमा छ, टेलिभिजनमा प्रसारण हुन्छ, युट्युबमा प्रसारण हुन्छ, सामाजिक सञ्जालमा यसका क्लिप्सहरू आउलान्।
होइन,
लोकतन्त्रको बारेमा अध्ययन गर्ने, नेपाली राजनीतिको इतिहास अध्ययन गर्नेहरूका लागि, चासो राख्नेहरूको लागि, भित्र बाहिर, देशभित्र देश बाहिर नेपालको राजनीतिक क्रम उपक्रमहरूको बारेमा चासो राख्नेहरूको लागि तपाईँका यी वक्तव्यहरू अध्ययन गर्ने विषय हुनेछन् र पढ्ने पढाउने विषय पनि हुनेछन्। तपाईँले आन्तरिक शक्तिहरूको नामै लिएर पनि भन्नुभयो, एउटा सङ्घर्षमा तपाईँ रहनुभयो भन्ने कुरा पनि राख्नुभयो। मेरो प्रश्न चाहिँ डाक्टर बाबुराम भट्टराई होइन, मैले सोधेको तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, इलेक्टेड प्राइम मिनिस्टर हुनुहुन्थ्यो, इलेक्टेड प्राइम मिनिस्टरलाई निर्वाचन गर्न नदिने शक्ति भित्र त हुँदा रहेछन् भन्ने बुझियो, बाहिरी शक्ति चाहिँ को हुँदा रहेछन्?
हो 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 हो, त्यतापट्टि नजाउँ, अब सबैले बुझिहालेछ, बुझिएकै छ होइन।
नजिकै छन्
हिङ भनेर चिनेपछि किन कोट्याउनु पऱ्यो भन्ने कुरो छ, त्यता पनि जाउँ।
हिन्दुस्तान
तर म अब के भन्छु भने यी सबै विषय म अहिले निर्वाचनमा नउठेर जुन बाँकी जीवन छ मेरो कति रहन्छ म भन्न सक्दिनँ। अब मैले नेपाली इतिहासलाई यसलाई अभिलेखीकरण गरेर राख्नुपर्छ भन्ने मेरो मान्यता छ, मेरो आफ्नै भोगाइहरू। त्यस अर्थमा पनि मैले अलिकति सक्रिय राजनीतिबाट अलग भएर तथ्यपरक इतिहास लेखौँ भन्ने चाहनाको निम्ति पनि मैले समय लिन खोजेँ।
हो, तथ्यपरक इतिहासकै कुरा गर्दैछु म। हो, तपाईँको आफ्नो अनुभव, तपाईँको उठबस, तपाईँले साक्षात्कार गर्नुभएका ती क्षणहरू, पात्रहरू, प्रवृत्ति पनि, यो सबैलाई केलाएर नै मैले तपाईँलाई यो प्रश्न राख्दैछु। हो, तपाईँ यस र नोमा पनि जवाब दिन सक्नुहुन्छ वा स्किप गर्न पनि सक्नुहुन्छ। के तत्कालीन क्षणमा नेपालको सरकारलाई निर्वाचन गर्न नदिने कार्यमा, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष बनाउने कार्यमा छिमेकको भारतको सहभागिता थियो?
म देश किटेर भन्न चाहन्न।
चासो चाहिँ थियो उताको।
अनि विभिन्न शक्ति केन्द्रहरू थिए, तिनीहरूले चलखेल गर्थे र नेताहरूलाई पनि कसरी हुन्छ लोकतन्त्र भन्दा पनि आफू कसरी सत्तामा रहने भन्ने लोभ थियो, त्यसमा उनीहरूले खेल्थे। त्यसैले गर्दा हामी कमजोर हुँदै गएका थियो, त्यो त विगतदेखि हुँदै आएको थियो। त्यसलाई चिर्न पर्छ भनेर नै हामीले हतियार उठाएका थियौँ र एउटा बिन्दुसम्म पनि हामीले पुर्यायौँ, तर तागत पुगेन, सम्झौता गर्नु पर्यो र सम्झौताको बाटो आउँदै जाँदा आउँदै जाँदा आउँदै जाँदा यति कमजोर यति कमजोर हुँदै गयो त्यो लोकतन्त्र, त्यो अहिलेसम्म जरा गाड्न सकेका छैन।
भदौको 27 गते गठन भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन भइरहँदा पनि त्यस्तै खालको दृश्य तपाईँले देख्नुभएको हो?
अब यो त खोजबिनकै विषय छ। यो म त के बुझ्छु भने क्रान्ति विद्रोहको मूल कारण आफ्नै समाजभित्र हुन्छ, म त्यो मान्यतामा विश्वास गर्छु। भदौ 23 गते नेपालका जेनजी युवाहरूले जुन मागहरू राखेर भ्रष्टाचारको विरोध र मुख्यतः सोसियल मिडियामाथिको प्रतिबन्धको विरोधमा त्यो उठाएका थिए, त्यो जायज थियो। त्यसमा सरकारले अनावश्यक ढङ्गले जनधन क्षति हुने बल प्रयोग गर्यो र भोलिपल्ट प्रतिवाद जुन भयो र त्यसपछि जुन परिघटना भयो त्यो चाहिँ त अत्यन्तै रहस्यमय छ। र यो मैले भन्दै आएको छु, गौरी बहादुर कार्की आयोगले त्यसको छानबिन गरेर तथ्य पत्ता लगाओस् भन्ने म अहिले पनि दोहोऱ्याउन चाहन्छु। तर त्यसको अर्थ फेरि हाम्रो यो युवाहरूको विद्रोहलाई म मिनिमाइज गर्ने पक्षमा म चाहिँ छैन, किनकि त्यो सङ्कट त भित्र हल भएको छैन है, नयाँ शक्ति चाहिन्छ भन्ने मान्छे त मै आफै हुँ। त्यसले त्यसैको पुष्टि त्यसले गरेको थियो। त्यसले त्यसपछिको अवस्थामा जुन ढङ्गको एउटा राजनीतिक शून्यता तय भयो। त्यो दिनको अवस्था त परिकल्पना गर्नुहोस् त। देशको मुख्य कार्यकारी केन्द्र सिंहदरबार त राज्य सत्ताको केन्द्र हो नि त। त्यो भरभर त्यो बलिरहँदा एउटा दमकल उठ्दैन, एकजना सेना देखा पर्दैन, अनि अरू त्यो त्यसपछि जुन सबैतिर हुँदै गयो त्यो के थियो
के थियो?
हो? यो पत्ता आउनु पर्यो, तथ्य आउनु पर्यो। गौरीबहादुर कार्की आयोगले त्यो सत्य तथ्य ल्याओस् भन्ने मेरो आग्रह हो। एउटा
आयोगले गर्नुपर्ने काम आफ्नो गरिरहेको छ। बयान जसलाई लिन्छु भनेको थियो आयोगले, करिब करिब बयान लिइसक्यो। तपाईँ जानकारी राख्नुहुन्छ, सूचना राख्नुहुन्छ, तपाईँ पात्र प्रवृत्तिहरूसँग संवाद गर्नुहुन्छ, अन्तर्राष्ट्रिय एक्सपोजर छ तपाईँसँग, तपाईँको नलेजले के भन्छ?
होइन, यो त सामान्य प्रश्न हो नि त। सिंहदरबारभित्र नेपाली सेनाको सायद बटालियन स्तरको नै भन्छ बस्छ,
गण छ, दुईवटा गण छ,
त्यो बस्छ र त्यसको काम नै त्यो त्यसमा ट्रेन हुन्छ। त्यो शान्ति मिसनहरूमा जुन जान्छ त्यही तहका मान्छे त्यहाँ बस्छन्। त्यो किन परिचालित भएन,
एउटा पश्चिम गेट, एउटा रक्षा मन्त्रालयसँगै।
किन परिचालन भएन, प्रश्न छैन। त्यसले म फेरि पनि क्या, म अहिले किन मैले तपाईँलाई अब सङ्केत गरिरहेको छु, गम्भीर प्रश्न छ, तर म यसलाई गिजो ल्याउने प्रश्न किन छैन भने म आफै देशको यो जटिल भूराजनीति होइन, उत्तरतिर चाहिँ पहिलो अर्थतन्त्रको चिन, दक्षिणतिर अब अहिले चौथो अर्थतन्त्र भयो, तेस्रो हुने क्रमको भारत र पश्चिमा शक्ति जसले संसारमा जहाँ पनि जे गर्न सक्छु भन्छ।
किन भएन? चौथो
अस्ति मात्रै भेनेजुएलामा गएर राष्ट्रपतिलाई नै चिनले चाहिँ कुखुराको चल्ला टिपे जस्तो लिएर गयो, त्यो शक्ति पनि आफ्नो यहाँ दाबी गर्छ भने यस्तो भएको बेलामा म गिजे ल्याउन खोजेको छैन।
आकाशको छिमेकी थुतेर लग्यो।
मैले मेरो खालि तपाईँलाई के हो भने यो कुराबारे सुसूचित हुनुपर्छ, जनस्तर समेत जनता समेत सूचित हुनुपर्छ, हाम्रो बौद्धिक र मिडियाबाट सूचित हुनुपर्छ र कमै यस्ता मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा, लोकतन्त्रको संरक्षणको मुद्दामा राष्ट्रिय सहमति हुनुपर्छ भन्ने हो मेरो। सब बुझाइ एक हुनुपर्छ, जो हुँदैन त्यसबारे गम्भीर प्रश्न उठाइनुपर्छ भन्ने
जरुर तपाईँले भन्नुभएकै शब्द जनस्तरमा सचेतना, जनस्तरमा जागरुकता, सूचना हुँदाखेरि मात्रै जनस्तरबाट निर्वाचन मार्फत राम्रा प्रतिनिधिहरू सत्ता र संसदसम्म आइपुग्छन्, कूटनीतिक सम्बन्ध, वैदेशिक सम्बन्धहरू सन्तुलनमा राख्न सक्छन् भन्ने कुरालाई ध्यानमा राखेर राष्ट्रिय हितलाई, राष्ट्रिय स्वाधीनतालाई प्रथम मानेर अघि बढ्न सक्छन् भन्ने हेतुले नै यो प्रश्न गरिरहेको छु। हाम्रा संस्थाहरू कमजोर भइरहेका छन् भन्ने हामीले सुरुमै मानिसकेपछि कहाँबाट कमजोर भइरहेको छ, कहाँबाट हस्तक्षेप भइरहेको छ, कहाँबाट प्रहार भइरहेको छ भन्ने बारेमा तपाईँ जस्ता व्यक्तित्वहरूले अलिकति खुलाइदिनु पर्छ कि, त्यो अनुरोध मेरो।
हो। म त्यसरी अब हाम्रा संस्था राज्यका अङ्गहरू भनेका त लोकतन्त्रमा राजनीतिक दलहरू हुन्। अब हिजो त राजतन्त्र थियो, अरू त बेग्लै थियो। राजतन्त्र गइसकेपछि अब त्यसलाई कोट्याइराख्नु जरुरत छैन। राजनीतिक दलहरू, तिनको नेतृत्व, पार्टीहरू एउटा मुख्य वाहक तिनीहरू हुन्। अनि त्यसपछि भनेको चाहिँ सेना भनेको चाहिँ एउटा स्थायी सुरक्षा कवच हो त्यो। न्यायालय भनेको लोकतन्त्रको चेक एन्ड ब्यालेन्स गर्ने र अन्ततः न्याय निरूपण गर्ने संस्था हो। अब ब्युरोक्रेसी भनेको डे टु डे फङ्सन गर्ने ठाउँ हो। यी जुन मुख्य अङ्गहरू हुन् होइन, यी मुख्य अङ्गहरूको एकरूपतामा परिचालन हुन सक्नुपर्छ लोकतन्त्रमा। कमसेकम आधारभूत राष्ट्रिय हितका मामलामा यसमा कुनै ढङ्गको चाहिँ विवादहरू हुनु हुँदैन। तर हामी कहाँमा के देख्छु भने हामीले यो गत 10 वर्ष, म संविधान बन्नुभन्दा अगाडिकाल त्यति दिन त्यो सङ्कटमा काल थियो, त्यसले त्यता कोट्याएर फाइदा हुँदैन। गत 10 वर्ष यता त हामीले ती संस्थालाई बलियो बनाउने, त्यो संविधानको अपुग्ता जुन छन् त्यसलाई पूर्णता दिउँ भन्ने कुरा मैले निरन्तर उठाएको थिएँ। किन जुन शासकीय स्वरूपले गर्दा त्यहाँ स्थायित्व आइरहेको थिएन, स्थायित्व आउने ढङ्गले चाहिँ अग्रगामी चाहिँ सुधार गरौँ भनेकै थिएँ मैले, त्यो पनि गरिएन। र प्रकारान्तरले ती संस्थाहरू झन् जुन कमजोर बन्दै गए एकापट्टि, अर्को जनताको जीवनमा त फेरि आर्थिक सामाजिक रूपान्तरण हो नि त। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको चाहिँ प्रत्याभूति सबै जनतालाई र आर्थिक विकास, यो एजेन्डा लागू हुन सकेन।
हो डाक्टर भट्टराई, त्यो आर्थिक विकास भएन, समानता भएन, सुशासनको प्रत्याभूति नै भएन, सरकारको डेलिभरी यति धेरै कमजोर भयो, राजनैतिक दलहरू जसरी मिलीभगत गर्छन् त्यसले नेपाली समाजलाई फाइदा पुगेन भनेरै भदौ 24 गते, भदौ 23 गते जेनजी युवाहरू सडकमा आएका हुन्। त्यसमाथि सरकारले, तत्कालीन सरकारले जुन दमन गर्यो त्यो निन्दनीय हो। त्यो बटम लाइनमा तपाईँ र म सहमत भयौँ। त्यो जुन दमन भयो त्यो गलत भयो, निन्दनीय भयो। त्यति भन्दा भन्दै पनि 24 गते जे विध्वंस भयो हो, त्यो विध्वंसको कतै न कतै आन्तरिक आक्रोश त छँदैछ, सँगसँगै हाम्रा राज्यका अङ्गहरूलाई कमजोर बनाउनको लागि के के गर्न सकिन्छ प्रहार, सँगसँगै नेपालको लोकतन्त्रलाई, स्वाधीनतालाई कहाँ कहाँ कसरी कसरी प्रहार गर्न सकिन्छ भनेर कसैले सोच्यो देशभन्दा बाहिरबाट?
देशभित्र बाहिरले मात्रै सक्दैन, भित्रकोमा का केही पक्षहरूको सहमति बिना बाहिर मात्रै गर्न त सक्दैन। कि त त्यो बाहिरले डाइरेक्टली गर्ने भनेको त उयो अमेरिकाले सिआइएले सिधै मिलिट्री हेलिकप्टर गएर भेनेजुएलाको राष्ट्रपतिले टिपेर ल जस्तो, हामी त्यस्तो भए त होइन। यहाँ त हामी भित्रैका शक्तिहरूसँगै खेलेरै भएको हो। त्यसो भएको हुनाले आफ्नो थैलीको मुख बलियो पार्नु, अर्काले दोष नदिनु भन्छन्, त्यो मुख्य दोष त यहाँ भित्रैको हुनु पऱ्यो नि त। को थिए ती मानिसहरू जसले आफ्नो एउटा देशको मूल संस्थाहरूमाथि आक्रमण गर्ने दुस्साहस गर्यो र त्यो जल्ला टुलु टुलु हेरेर बस्यो। मैले अहिले बुझ्न कोसिस गरिरहेको थिएँ कि भित्र भइरहेको अब सबैभन्दा संवेदनशील संस्थाहरूलाई अन्यथा पर्ला, त्यो भित्र पनि मैले रुचि राख्छु क्या, मैले अध्ययनको निम्ति मैले कुनै बेला अभिलेखीकरण गरौँ भनेर मैले गरिराखेको छु। त्यो हेर्दाखेरि त धेरै चिन्ताजनक अवस्था होइन, मलाई चाहिँ त्यो लाग्छ क्या। त्यसै भएको हुनाले मैले अहिले पनि म त यो लोकतन्त्रको निम्ति ज्यान अर्पण गर्न, गणतन्त्रको निम्ति ज्यान अर्पण हिँडेको मान्छे भएको हुनाले यो संविधानका जतिसै कमी कमजोरी भए पनि, लोकतन्त्रका जतिसै कमी कमजोरी भए पनि लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हो, कमी योभन्दा तल जानु भएन भनेर नै संयमित भएको हो म। तर चाहिँ हुँदाहुँदै कस्तो हुन थाल्यो भने अब हाम्रो नयाँ पुस्ता यो बारे बेखबर हुने, अब बाहिर बाहिर पढेर आएछ, यो भित्री बाहिर शक्तिको चलखेल कस्तो हुन्छ, देशको सामाजिक संस्था के के छन् भन्ने कुरो नबुझिदिने, उहाँहरू सरलीकृत ढङ्गले म आएपछि सब ठिक भइहाल्छ भनेर उहाँहरू त्यसै प्रस्तुत हुने। पुरानाहरू चाहिँ हामीले जे गरेका छौँ मान्छे जनताले यो कुरो बुझेकै छैन, थाहा पाएकै छैन, हामीले जे भन्छौँ त्यति फेरि जनतालाई चाहिँ भ्रम पार्न सकिन्छ भनेर पुराना लागिरहने यस्तो अवस्था भएको हुनाले आज मैले तपाईँ यति खुलेर कुरा गर्न चाहेको, म चाहिरहेको थिएन, मेरो स्वभाव पनि त्यो थिएन, म यो त्यो चिन्ताले म यो भनिरहेको छु। गम्भीर अवस्था छ।
तपाईँ भर्खरै भारत भ्रमण गरेर पनि आउनुभयो, एउटा ठुलो सम्मेलनमा सहभागी पनि हुनुभयो। त्यस क्रममा तपाईँको भेटघाट को कोसँग भयो भन्ने बारेमा त तपाईँ आफैले पनि बताउनु भएको छैन, हामीले सोधी खोजी पनि गरेका छैनौँ। तर अन्तर्राष्ट्रिय रुचि चाहिँ के रहेछ नेपालको लोकतन्त्रका बारेमा, पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा, विशेष गरी तपाईँ भारतै पुगेर आउनुभएको हुँदा त्यहाँको नागरिक समाज, त्यहाँको राजनैतिक वृत्तले कसरी बुझेको छ?
म मुख्य रूपमा चाहिँ भारतको जुन आइआइटी बम्बे भन्ने छ त्यसले प्रत्येक वर्ष टेक फेस्टिभल भनेर आयोजना गर्ने र त्यसमा संसारका यो नोबेल पुरस्कार विजेता वैज्ञानिकहरू, राष्ट्रपति, प्रधानमन्त्रीहरूलाई बोलाउने चलन रहेछ प्रत्येक वर्ष। त्यही क्रममा किन मलाई त्यहाँको बुद्धिजीवीहरू र विद्यार्थीहरूले बोलाउनु भयो र म गएँ। मेरो मुख्य काम त्यही थियो। त्यहाँ मैले एउटा कार्यपत्र प्रस्तुत पनि गरेँ जो बाहिर आएको पनि छ। दिल्ली फर्कने हुँदै फर्कने क्रममा म एक रात त्यहाँ बिताएको थिएँ र त्यहाँ चाहिँ मेरा त व्यक्तिगत निजी मित्रहरू, जेएनयुमा पढेका साथीहरू, खास गरी सोसलिस्ट मुभमेन्टसँग जोडिएका, लोकतान्त्रिक मुभमेन्टसँग जोडिएका सबै पार्टीमा पनि बौद्धिक साथीहरू पनि हुनुहुन्छ। अनि उहाँहरूले नै इन्डिया इन्टरनेसनल सेन्टर भन्ने एउटा सेन्टर छ त्यहाँ, त्यहाँ उहाँहरूले एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो, नेपाल भारत सम्बन्ध र नेपालमा लोकतन्त्र भविष्य भन्ने। त्यहाँ नै मैले छोटो व्याख्यान त्यहाँ दिएँ र छलफल भयो। मुख्य यति नै भयो, त्यो राम्रो नै भयो। उहाँहरूको चासो चाहिँ यो हो के जुन यो चर्चा गरिरहेछौँ उहाँ त्यहाँ त फेरि अहिले त बडो कन्सपिरेसी थ्योरी प्रिभेल गर्छ, कसले गर्यो, अब हामी यहाँ भन्छौँ भारतले गर्यो, भारतलाई लाग्छ चिनले गर्यो, चिनलाई लाग्छ अमेरिकाले गर्यो भने यस्तो जुन भइरहेको छ के हो भन्ने उहाँको थियो।
हो,
त्यहाँ नि मैले जाने भएपछि यिनै कुरो रेकर्डेडै छ, मैले भने
यो कन्फ्युजन थियो त्यहाँ भारतमा, यस्तो खालको कन्फ्युजन थियो।
अहिले मिडियामा त्यहाँ जे मिडियामा जे आउँछ त्यही त सबैले त थाहा हुँदैन नि त। त्यही भएर उहाँहरूको पनि यस्तै थियो। मैले त रेकर्डै छ, त्यस तपाईँले सुन्न सक्नुहुन्छ। मैले अरू सरकारी पक्षहरूसँग कसैसँग त्यस्तो मैले भेटघाट चाहिँ गरिनँ, यो सत्य हो। तर सबै पक्षका मान्छे चाहिँ हुनुहुन्थ्यो, फेरि भारतीय जनता पार्टी अनि इन्डियन नेसनल कङ्ग्रेस, सोसलिस्ट, लेफ्टहरू सबै हुनुहुन्थ्यो त्यहाँ। तर चाहिँ अधिकारी पदाधिकारीसँग मेरो भेटघाट भयो। त्यो हुँदाखेरि म लुकाउन फेरि भयो भने हुन्छ के भएर पूर्व प्रधानमन्त्री भेटघाट हुन पनि सक्छ। पहिले पनि कहिलेकाहीँ भएको थियो, पहिलोपटक जाँदा भएको पनि थियो, तर यसपटक मेरो त कसैले भेट्ने एक रात मात्रै समय बाँकी थियो।
त्यस क्रममा तपाईँले भारतका केही मिडियामा दिनुभएको अन्तर्वार्ता मध्येमा एउटा अन्तर्वार्ता अहिले चर्चामा पनि छ। त्यो अन्तर्वार्तामा तपाईँले नेपालमा राजतन्त्रको पुनरुत्थान पुनर्स्थापना हुन सक्छ या सक्दैन भन्ने प्रश्नमा बडा क्लियर हिसाबले जवाब दिनुभएको पढ्न पाइयो। भारतको मिडिया, भारतको बौद्धिक जगतले बारम्बार नेपालमा राजतन्त्रको पुनरुदयका बारेमा किन चासो र प्रश्न राख्छ
यो के छ यो पनि म क्लियर गरिदिउँ आज जस्तो लाग्छ। त्यो उहाँहरू चासो भन्दा पनि के भएको छ भने बहुदलीय लोकतन्त्रमा त दलहरूको सरकार चेन्ज भइरहेको छ, त्यो स्वाभाविक हो। राज्यको एउटा नीति हुन्छ होइन, यो त चाहिँ स्थायी सरकार भनिन्छ, तर दलहरू र उनका नीतिहरू त फेरिन्छन्। त्यसपछि पछिल्लो पटक चाहिँ त्यहाँ अहिले भारतीय जनता पार्टीको जुन सरकार छ ऊ त एउटा हिन्दुत्वको दर्शनमा आधारित, हिन्दुत्वलाई नै राज्यको धर्म बनाउनुपर्छ भन्ने मान्यता राख्ने दल भएको नाताले नेपाल चाहिँ एउटा हिन्दू बाहुल्य देश मुलुक भएको हुनाले यो चाहिँ हिन्दू राष्ट्र भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने उनीहरूको घोषितै नीति छ। हो, त्यसो गर्ने क्रममा उनीहरूले अलिकति त्यो कुरा चाहिँ सम्प्रेषण गरिराखेकै हुन्छ। भई त्यो चाहना राख्नुलाई अन्यथा हामी मान्दैनौँ, मैले भने त्यो भन्न सक्नुहुन्छ तपाईँहरूले। तर फेरि नेपाल चाहिँ हिन्दू बाहुल्य भयो भने नेपालको हिन्दू त अलिक फरक प्रकृतिको छ, यहाँ हिन्दू मात्रै छैनन्, यहाँ बुद्धिस्टहरू छन्, बोन धर्म मान्नेहरू छन्, किराँत धर्म मान्नेहरू छन्, अनेक थरी हामी छौँ। र फेरि हाम्रो हिन्दू त चाहिँ हिन्दू धर्म चाहिँ फेरि अलि लिबरल प्रकृतिको पनि छ, त्यसैले व्यक्तिको धर्म हुन्छ राज्यको हुँदैन भन्ने कुरा म सधैँ भन्छु, अस्ति पनि मैले त्यहाँनिर भनेँ। र त्यही क्रममा नै उनीहरूले के गर्न खोज्छन् भने यो पनि मैले अन्यथा नलागोस्, प्रयोग गर्न खोज्छन्। तपाईँ हामी सबै यो देशका नागरिक, हामी सबै देशभक्त हौँ, हामी हुनै पर्ने देशभक्त हुनु त नागरिक हुनुको पहिलो कर्तव्य हो। राजनीतिक दल र विचारधारा भनेको दोस्रो कुरा हुन्। तर उनीहरूले के गर्छ, फुर्काइदिन्छन् क्या, तपाईँको चाहिँ के के चाहना छ भन्ने खालको मान्छे छ भने कोही एउटा हिन्दूवादी भयो भने तपाईँ हिन्दू ल बनाउनुहोस् राज्य भनेर त्यसलाई अलि उकासिदिएको छ। अब अलिकति चाहिँ लेफ्ट ओरिएन्टेड छ भने तपाईँ लेफ्ट हुनुहोस् भनेर उकासिदिएको छ, अलिकति राइट छ भने राइट हुनुहोस् भनेर चाहिँ अलग अलग प्रवृत्ति खेल्छन् नि। त्यसो गर्ने क्रममा उनीहरूले अब त्यो अलिकति राजा पनि आइदिए हुन्थ्यो भने सानो मत त हुन्छ नि जहिले, जब उनीहरूले चाहिँ अब हिन्दू राजा हिजो भनेको हुनाले त्यो राजा त्यसो भनिसकेपछि त्यसको उसमा चाहिँ हिन्दुत्व ल्याउन सकिन्थ्यो कि भन्ने ढङ्गले चाहिँ उनीहरूले एक थरीले हिन्दू राजा ल्याइदिनुपर्छ भन्ने, अर्को थरीले होइन ल किन त्यसो भनेदेखि राजा चाहिँदैन भने हिन्दू गणतन्त्र ल्याउनु त भनेर यसरी चाहिँ चलखेल गरेको म त्यहाँनिर बुझ्छु।
वा न्यारेटिभ डेभलप गर्न खोज्छ?
हो, त्यसो भएर मैले भने मलाई अलिक खुसी चाहिँ के लाग्यो भने नेपालीहरूले यो कुरा बुझे, किन बीपी कोइराला र महेन्द्रको हुनुको पछाडि पनि त्यहाँ पनि बीपी कोइराला जुन भर्खर उनी त एउटा नेपालका आधुनिक युगका ठुलो एउटा क्रान्तिकारी नेता भन्ने ठान्छु मैले उनलाई, किन बीपीलाई, त्यहाँदेखि उनको चाहिँ आफ्नो स्वतन्त्र ढङ्गले आफ्नो कुराहरू राख्थे पनि हुने, तर चाहिँ अब त्यहाँको सत्तासँग कुरा नमिलिसकेपछि बीपी र महेन्द्रको चाहिँ अलिकति क्ल्यास जस्तो जुन भयो त्यसमा खेलेर पनि 17 सालमा महेन्द्रले आफ्नो कू गरेर त्यसमा भारतीय पक्ष पनि परोक्ष ढङ्गले समर्थन नभएको भए त्यसरी टिकाउ त्यहाँनिर हुँदैन थियो होइन। त्यहाँ पनि त्यस्तो बेला पनि हुन्छ, यो कुरो हामीले बुझेकै कुरा हो। र अहिले पनि फेरि राजालाई नै यसरी अगाडि सारेर त्यसो गर्न सकिन्छ कि भनेर अलिक चलखेल गर्न खोजेको पटक पटक उहाँलाई पनि भ्रम छाएर चाहिँ गइराखेको त हामी देखिरहेका छौँ। तर अहिले मलाई अहिले खुसी के लागेको छ भने अब बल्ल चाहिँ नेपालीहरूको हाम्रो साथीहरूको चाहिँ चेत सबैलाई आएको, पूर्व राजादेखि अब साथीहरूले के भने यिनले सबैले उपयोग मात्रै गर्ने हो, कुनै पनि देशले आफ्नो देशको स्वार्थ बाहेक अरूलाई हेर्दैन। तपाईँलाई मलाई अरूलाई फुर्क्याउनु भनेको तपाईँ हामीलाई चाहिँ फकाएर आफ्नो स्वार्थ लागू गर्न खोजेको हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। तर हामी नेपाली के गर्छौँ भने अलिकति कसैसँग भनेको फलानु एउटा भारतको दलाल, एउटा चिनको दलाल, अमेरिका दलाल भन्छौँ।
त्यो चाहिँ ठुलो भ्रम मात्रै हो। त्यस अर्थमा त्यसले अहिले चाहिँ एउटा खुसी चाहिँ के हो भने कमसेकम यो चेतना चाहिँ जागेको अहिले म पाउँछु।
तपाईँलाई पनि भनिराख्छन् है मान्छेहरूले,
पूर्व राजा पनि अब यसरी चाहिँ अब नेपाली जनताले नै हटाए, जनताले मागे ठिकै छ, नत्र अरूले उक्स्याएर चाहिँ अब म आउनु हुँदैन भन्नेमा चाहिँ पूर्व राजा पनि पुगेको पाउँदा मलाई खुसी लाग्छ र म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र अब हिन्दूवादी भन्ने साथीहरूलाई पनि अब हामी नेपाली जनताले नै यसो गर्न चाहन्छ त हामीले गर्ने हो, तर अर्काले भनेर ल्याउनु त होइन हामीले, त्यो चेत उहाँहरू पनि आइदिए हुन्थ्यो भन्छु। र हामी अग्रगामी प्रगतिशील सोच राख्नेहरूले पनि यो अग्रगामी प्रगतिशील सोच भनेको त वैज्ञानिक सोच हो, त्यसो भए त यो त हामी आफूले आफ्नो देशमा लागू गर्ने हो, कतैबाट आयात गर्ने होइन भन्ने कुरोमा भइदियो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो चेत बढेकोमा मलाई सन्तोष छ। तर जुन अहिले यो जुन घडीमा अहिले हामी कुरा गरिरहेका छौँ, यस्तो संवेदनशील घडीमा चाहिँ हाम्रा सबै अङ्गहरूलाई भन्न चाहन्छु म, राज्यका जुन अङ्गहरू छन्, हाम्रो ब्युरोक्रेसीका साथीहरू, उहाँहरूले पनि बुझ्नुपर्छ। त्यहाँ पनि विभिन्न चलखेलका तपाईँले फुर्क्याउने बिगार्ने प्रवृत्ति हुनसक्छ। हाम्रा सेनाका साथीहरू तपाईँहरूलाई पनि फुर्क्याइदिने र चाहिँ गलत दिशातिर मोड्ने खतरा हुनसक्छ। र अन्य क्षेत्रमा काम गर्ने तपाईँ मिडियाकै साथीहरू पनि, तपाईँले मिडियाकै साथीहरूलाई पनि त्यो प्रभावित पारेर दुष्प्रचार गर्ने हुनसक्छ। त्यस्तोमा हामी नपरौँ। कमसेकम यो मुद्दामा चाहिँ हामी सबै नेपाली, हामी सबै देशभक्त हौँ। नेपाली हुनुको हाम्रो पहिचानै यसमा छ र यसमा चाहिँ हामी कोही पनि राष्ट्रविरोधी हुन सक्दैनौँ, देश विरोधी देशघाती काम हामी कसैले गर्न सक्दैनौँ, हुँदैन भन्ने चाहिँ एउटा चाहिँ त्यो स्पष्टता र प्रतिबद्धता हामी सबैको होस् भन्ने मेरो आग्रह छ।
राष्ट्रिय स्वार्थलाई प्रधान मान्ने। अलिकति तपाईँको राजनैतिक करियरसँग पछिल्लो राजनैतिक घटनाक्रमलाई एकपटक जोडेर निकट निकट राखेर एकपटक हेर्न चाहन्छु। 2073 साल जेठ 30 गते नयाँ शक्ति नेपाल भनेर एउटा ठुलो घोषणा सभा तपाईँले आयोजना गर्नुभयो। वैकल्पिक राजनीतिको नेतृत्व यो दलले गर्न सक्छ भनेर त्यो दलको संयोजकको रूपमा तपाईँ आफू रहनुभयो, संस्थापक रहनुभयो। केही राजनैतिक क्षेत्रका पात्रहरू, माओवादीको पृष्ठभूमि भएका केही नेताहरू, केही पूर्व प्रशासकहरू र केही चर्चित कलाकारहरूको अनुहार त्यो नयाँ शक्ति भन्ने राजनैतिक दलको पृष्ठ भागमा देखिन्थ्यो। 3 वर्ष नपुग्दै त्यसमा पुनर्समीक्षा गर्नुपर्ने स्थितिमा तपाईँ पुग्नुभयो। कालान्तरमा तपाईँ आफै निर्वाचनमा पराजित हुने स्थिति भयो। अन्य राजनैतिक दलहरूसँग गठजोड सहकार्यमा अघि बढ्नुपर्ने स्थितिमा पुग्नुभयो। आज एउटा राजनैतिक दलले वैकल्पिक राजनीतिको मियोको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने सभापति हुनुहुन्छ, बालेन्द्र शाह काठमाडौँ महानगरका प्रमुख र हालका मन्त्री कुलमान घिसिङलाई पनि साथ ल्याएर अब एउटा बलियो वैकल्पिक राजनीतिको नेतृत्व गर्न सक्ने दलको रूपमा अगाडि ल्याइरहेको छ भन्ने भाष्य निर्माण भइरहेको छ। दुई बीचमा के भिन्नता रहेछ? यो पार्टीको यत्रो हाई हाई छ, तपाईँको पार्टी सुक्दै सुक्दै गयो।
अनि त्यसरी नबुझौँ। मैले पार्टी मात्रै स्थापना गरेँ होइन, मैले 72 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि नै नेपालमा एउटा लोकतान्त्रिकरणको एउटा युग पुरा भयो। मूलत अब देश एउटा समृद्धिकरणको नयाँ युगमा प्रवेश गर्यो, अर्थात् आर्थिक सामाजिक रूपान्तरणको युगमा प्रवेश गर्यो। त्यसको निम्ति पुरानो विचार, पुरानो नीति कार्यक्रम, पुरानो पार्टीबाट हुँदैन त्यो। र विश्व पनि यो बेलामा चाहिँ चौथो औद्योगिक क्रान्तिको नयाँ चरणमा प्रवेश गरिसक्यो। यसलाई समय ध्यान दिएर नयाँ विचारमा आधारित नयाँ वैकल्पिक शक्ति चाहिन्छ भने तलैबाट चाहिँ निर्माण गर्न खोजेको भन्नु हो।
त्यो लामो बहसपछि स्थापना भएको दल थियो,
त्यसैले त्यसै क्रममा नै त्यसैको बिउ, त्यही बिउ नै विभिन्न ढङ्गले झाँगिँदै उम्रिँदै उम्रिँदै आएको हो। र त्यस क्रममा अहिले अलि ठुलो एउटा ठुलो हाँगोको रूपमा अहिले रास्वपा रूपमा देखा परेको छ, म त्यसमा खुसी नै छु।
त्यसको एउटा नयाँ रूप हो यो।
त्यसबाहेक अरू प्रगति लोकतान्त्रिक पार्टी भन्ने मेरो विचारका नजिक भएका साथीहरू त्यो गरिरहनु भएको छ। त्यसबाहेक अन्य विभिन्न अब हर्क साङपाङले आफ्नो ढङ्गले गरिरहनु भएको छ, अरूले अर्को ढङ्गले गरिरहनु भएको छ। यी चाहिँ त्यही नयाँ वैकल्पिक शक्तिका नयाँ हाँगाबिँगाहरू हुन् भन्ने म ठान्दछु। यी सबैप्रति मेरो सद्भाव छ। तर चाहिँ म के भन्छु भने यो नयाँ र चिजहरू उम्रन हुर्कन समय लाग्छ नि त। पुराना पार्टी पनि त 6-7 सालदेखि बनेका पार्टीहरू हुन्। अहिले चाहिँ 82 साल भनेपछि करिब करिब उनीहरू त 75 वर्षको आयु भयो नि त। भन्ने नयाँ र वैकल्पिक भन्नेहरूको 10 वर्षको मात्रै त अनुभव छ। त्यसो भएको हुनाले 10 वर्षमा यो बन्नु, हुर्काउनु, कोही अलि मोटाउनु, कोही अलि दुब्लाउनु स्वाभाविक हुन्छ, यसलाई अन्यथा मान्नु हुँदैन।
एउटा आलोचना चाहिँ के भयो भने नयाँ शक्ति नेपाल र तपाईँले नेतृत्व गर्न खोज्नु भएको त्यो वैकल्पिक राजनीतिको धार नागरिकसँग तपाईँको बौद्धिक दूरी निकै टाढा भयो।
आज यो धार राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको धारको भने नागरिकसँग भाषा साह्रै मिल्यो
होइन, मैले त उहाँहरूलाई जस्तै रविजी, बालेनजी, हाम्रो कुलमानजी, अर्काजीहरू सबैसँग भेटाएर आउँदाखेरि पनि यी साथीहरू प्रयोग गर्दै जानुपर्छ। राजनीति भनेको चाहिँ फेरि प्रयोग गर्ने, फेरि सिक्दै जाने पनि हो एउटा व्यावहारिक हिसाबले। सैद्धान्तिक हिसाबले चाहिँ फेरि विकासका जुन गतिका नियम हुन्छन्, भौतिक जगतका, सामाजिक जगतका, आर्थिक जगतका, मनोजगतका, ती नियमहरू नै विचार हुन्। त्यसैले चाहिँ फेरि त्यो चाहिँ तपाईँले नेपाली समाज कहाँनिर छ, यसका मूल समस्या के हुन्, यसको समाधान कसरी हुन्छ भन्ने चाहिँ एउटा सुविचारित विचारमा आधारित ढङ्गले नै अगाडि बढ्न चाहिँ पर्छ।
हो।
त्यसो भएको हुनाले यसमा चाहिँ हाम्रो जस्तो विविधतायुक्त जुन समाज छ, जाति क्षेत्रीय लैङ्गिक विविधता एकापट्टि छ, वैचारिक हिसाबले पनि चाहिँ अब अलिकति उदारवादी धार र समाजवादी धार हाम्रो पहिलेदेखि नै छ, र सँगसँगै फेरि आर्थिक विकासको हिसाबले पनि कोही बढी सम्पन्न छन् सहरी क्षेत्रमा बस्छन्, कोही अलिक ज्यादै विपन्न छन् गाउँले क्षेत्रमा बस्छन् आदि विविधता हुँदाखेरि चाहिँ सबै एउटै पार्टीमा नहुन सक्छन्। पार्टी भने त फेरि विभिन्न समूहको चाहिँ हित प्रतिनिधित्व गर्ने सङ्गठित संस्था पनि हो। त्यसो भएको हुनाले कुनै ठुलो कुनै सानो पनि हुन सक्छन्। तिनीहरूको बिचमा चाहिँ आधारित कुरामा चाहिँ सहकार्य गर्ने, जस्तै राष्ट्रियता स्वाधीनताका प्रश्न जस्ता कुरामा र अन्य कुरामा चाहिँ फेरि प्रतिस्पर्धा नै गर्नुपर्छ है। फेरि एकभन्दा बढी हुन पनि सक्छन्। तपाईँहरू सहकार्य प्रतिस्पर्धा गर्नुहोस्, म चाहिँ तपाईँहरू सबैप्रति मेरो सद्भाव हुन्छ भन्ने मैले भन्दै आएको छु।
तपाईँले त यो एकताको घोषणा हुनुभन्दा अगाडि भइरहेको छलफलमा कतै न कतै तपाईँको आफ्नो पनि सहभागिता थियो। तपाईँलाई निम्तो नै गरेर काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले भेटै गर्नुभयो, सुझाव सल्लाह पनि माग्नुभयो भन्ने कुरा आयो। तपाईँले पनि त्यो बैठकपछि केही कुराहरू राख्नुभयो। तपाईँले के बुझ्नु भएको छ? तपाईँले भन्नुभएको त्यो वैचारिक धारमा कति परिपक्व देखिन्छ? तपाईँले अघि चर्चा गरे जस्तो यो भू राजनैतिक जटिलताका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन एकताबद्ध भयो, यो सगोल एकताबद्ध पार्टी कति गम्भीर, कति सचेत रहेको तपाईँ पाउनुहुन्छ?
म अलि विविधता पाउँछु, त्यो स्वाभाविक ठान्छु, विविधता छ। जस्तै रविजीसँग त मेरो अलिक पहिलेदेखि पनि कुराकानी नै हुन्थ्यो, उहाँहरू आफैले हामी लिबरल धारका हौँ भन्नुभएको छ, दस्तावेजमा पनि उहाँले त्यही नै लेख्नु भएको छ। अब बालेनजीको चाहिँ ठ्याक्कै यही भन्ने जस्तो चाहिँ अलिकति लागेन, उहाँ चाहिँ अलिक बिचको मध्यधारको जस्तो अलिकति लाग्यो। अब कुलमानजीको चाहिँ अलिकति यो समावेशिता, पहिचानवादी धार त्यसलाई चाहिँ अलिक ध्यान दिनुपर्छ भन्नु खोजे जस्तो अलिकति लाग्यो। तर उहाँहरू फेरि एकै ठाउँमा आएर जाने प्रयत्न गरिराख्नु भएको छ, जान सक्नुहोस् भन्ने मेरो शुभकामना छ। तर म आफैले भनेको नयाँ शक्तिदेखि अहिलेको प्रगतिशील लोकतान्त्रिक पार्टीको धार चाहिँ कस्तो हो भने अलिक वैचारिक दार्शनिक ढङ्गले अलिक क्लिष्ट त छ। जो हिजोको त्यो उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्रका जुन दुई धार थिए, अहिले त्यसमा आइपुग्दाखेरि चाहिँ विशुद्ध उदारवादी लोकतन्त्रले पनि काम गरेको छैन, विशुद्ध समाजवादी लोकतन्त्रले पनि काम गरेको छैन। त्यसैले चाहिँ एउटा हेगेल भन्ने दार्शनिक थिए, उनको द्वन्द्ववादको नियमअनुसार चाहिँ त्यो एकता सङ्घर्ष रूपान्तरण हुँदै त्यो अगाडि जाँदै थेसिस, एन्टिथेसिस, सिन्थेसिस हुन्छ भन्थे। त्यसो गर्दाखेरि यी दुईवटा वैचारिक धार पनि टकराएर विश्वमा अहिले फेरि त्यसका दुईवटाका राम्रा गुण भएका नराम्रो गुण परित्याग भएका ढङ्गले नै अगाडि जान्छ भनेर प्रोग्रेसिभ डेमोक्रेसी, प्रगतिशील लोकतन्त्र हुँदै एउटा उन्नत प्रकारको नयाँ प्रणालीतिर चाहिँ लानुपर्छ भन्ने बहस पनि छ। अब म आफू चाहिँ त्यो धारप्रति बढी चाहिँ वैज्ञानिक ठान्दछु, तर अहिले यो चाहिँ फेरि जनताले सबैले बुझ्ने र लागु हुने अवस्थासम्म सायद पुगिसकेको चाहिँ छैन।
जनताको भाषामा पनि बुझाइदिनुपर्छ होला। तपाईँले अघि बालेन्द्र शाह चाहिँ अलिकति बिचमा जस्तो लाग्यो भन्नुभयो, त्यो भनेको के हो अलिकति बुझाइदिनुहोस् न।
बालेन्द्र शाहजीको नि एउटा उहाँले प्रश्न चाहिँ के भन्नुभयो भने यो हाम्रो जुन संविधान छ नि त्यो विषयमा नि उहाँहरूको अलि अस्पष्ट जस्तो मलाई लाग्थ्यो, उहाँ आफैले प्रश्न पार्नुभयो। यो संविधानको मूलभूत प्रस्ताव भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यसमा म पुरै प्रतिबद्ध छु, यो राम्रो कुरा छन्, यसमा टेक्नुपर्छ भन्नुभयो उहाँले। त्यसो भएपछि धेरै कुरो त्यहाँनिर अनि मसँग भन्नुभयो, होइन मसँग भन्नुभयो क्या नि उहाँले।
भन्नुभयो भन्ने आयो उहाँले त यसका बारेमा। ओके,
त्यसो भनेपछि उहाँले बढी प्रश्न हुनुहुँदो रहेछ जस्तो अलि लाग्यो। यता रविजीहरूको हिसाबले चाहिँ उहाँहरूले कतिपय कुराहरूमा जस्तै उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको थियो, यो तपाईँले के भन्नुभएको भन्दा यो चाहिँ अलिकति ग्रे जोन हो भन्नुभएको थियो मलाई क्या। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दाखेरि त माथि त्योभन्दा माथि को हुन्छ त भनेर त्यहाँ कतै फेरि राजतन्त्र नयाँ ढङ्गको त आउँदैन भन्ने अलिकति आउँथ्यो।
वा अहिलेकै जस्तो राष्ट्रपतीय प्रणाली
अथवा सङ्घीयताको कुरामा पनि उहाँहरूले प्रदेश चाहिँ चाहिँदैन भन्ने कुरा गर्दाखेरि प्रदेश भनेको त चाहिँ त्यो चाहिँ व्यवस्थापिका हो, राज्यमा त व्यवस्थापिका बिनाको त राज्य भनेको अङ्ग भन्ने त हुँदैन। त्यसो गर्दा प्रकारान्तरले त संहिता विरोधी हुन्छ भन्ने उहाँहरूको अलिकति अस्पष्टता थियो। तर यो पछिल्लो अस्ति फेरि रविसँग अस्ति मात्रै मसँग भेट भयो, त्यति बेला चाहिँ होइन रहेछ, हामी एकदम क्लियर छौँ है, अब हामी गणतन्त्रमा हामी क्लियर छौँ, यो सङ्घीयतामा हामी क्लियर छौँ, धर्मनिरपेक्षतामा हामी क्लियर छौँ, समावेशी लोकतन्त्र क्लियर छौँ भन्नु उहाँले। यो त अस्तिको कुरो हो, 2 दिन अगाडिको कुरो। त्यसो भनेपछि अब उहाँहरू पनि निकट आउनुभएछ जस्तो मलाई लाग्छ। त्यसैले अब यो त
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले लिएका विचार, आफ्ना मार्गदर्शक सिद्धान्तहरूमा प्रष्टता ल्याउने काम गरिराखेको छ वा संश्लेषण पनि गरिरहेको छ।
अब अहिले बाहिर त्यसो भए त्यसरी उहाँको दस्तावेज कसरी आउँछ त्यो त हेर्नुपर्छ फेरि। अब व्यक्तिमा कुरा गरेका कुराको त खास अर्थ हुँदैन। मैले त उहाँको भनेको कुरो भने गलत रहेछ भने उहाँले खण्डन गर्नु होला होइन। त्यस हिसाबले त प्रगतितिर गएकै म ठान्दछु, म खुसी नै छु त्यस अर्थमा। मेरो भनाइ कि कम यो संविधानका आधारित कुरालाई चाहिँ त्याग नगर्नुहोस् तपाईँले, फेरि अनर्थ चाहिँ देशले झन् दुर्घटनामा लान्छ। यसमा थप्नुपर्ने राम्रो कुरा थप्दै जानुहोस् भन्ने मात्रै मेरो भनाइ हो।
बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्ने गरेर उहाँले सहमति गर्नुभएको छ, बाहिर त्यही सार्वजनिक गर्नुभएको छ, उहाँको सातबुँदे सहमतिमै त्यो उल्लेख छ। यसमा तपाईँको कुनै टिप्पणी?
होइन, अब नयाँ पुस्तामा त्यसरी आउँछन् भने त खुसीको राम्रै कुरा हुन्छ नि त। भर्खर 34-35 वर्ष कति हुनुभयो, त्यो 34-35 वर्षको युवा फेरि नेपालमा खालि पहाडी खस समुदायबाट मात्रै आएका मानिसहरू का प्रमुख कार्यकारी भएका छन्।
36 पुग्न लाग्नुभयो क्यारे।
म आफैले मधेसी जनजाति दलित कोही होस् भनेर भन्दै पनि आएको, उहाँ एउटा मधेसी मूलको पनि हुनुहुन्छ। त्यो हुन सक्यो भने त सुनमा सुगन्ध हुन्छ, राम्रै हुन्छ। अब यो कसरी जान्छ मैले शुभकामना दिने मात्रै कुरा हो।
राजनीतिक प्रवृत्तिका हिसाबले नेपाली राजनीतिक दलहरू निर्वाचनमा जसरी होमिन्छन्, यसभन्दा अगाडिको परम्परालाई त यो क्रमले तोड्ने देखियो। यसपटक धेरै नागरिकले के पनि भनिरहेका छन् भने कुनै पनि राजनीतिक दल निर्वाचनमा होमिँदा तिम्रो दलको प्रधानमन्त्रीको अनुहार को हुनेछ, नाम के हुनेछ भनेर सोधिरहेका छन्, खोजिरहेका छन्। के यसले अन्य राजनीतिक दलहरूलाई पनि यसै गरी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा कुनै नाम वा अनुहारलाई अगाडि सार्ने गरेर दबावको स्थिति निर्माण गर्छ?
त्यो चाहिँ ठुलो कुरो होइन। कि त हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ, म त त्यो पक्षमा छु। त्यसो भए मात्र राजनीतिक स्थिरता आउँछ र पुनः समानुपातिक संसदले यो विविधता सम्बोधन गर्छ भन्ने मान्यता हो। तर तपाईँ संसदीय प्रणाली भइसकेपछि त त्यो त विधिसम्मत हिसाबले नै सांसदहरूले छान्ने हुन्छ क्या। त्यसमा चाहिँ पहिले प्रधानमन्त्री घोषणा गर्ने भन्ने हुँदैन। त्यो राष्ट्रपतीय प्रणालीमा
संसदीय प्रणाली अपनाइएको हो भने यसरी प्रधानमन्त्रीको अनुहार, प्रधानमन्त्रीको उम्मेद्वार भनेर कसैलाई, लोकप्रिय मान्छेलाई अगाडि सार्नु भनेको त्यो धेरैले भने जस्तो लोकप्रियतावादको कुनै एउटा कडी मात्रै हो वा कसैलाई कृष्णप्रसाद भट्टराई पार्ट 2 बनाउने क्रम मात्रै हो।
होइन, त्यो यो तपाईँ त्यो संसदीय विधि र परम्परासँग त्यो मेल खाँदैन, किनकि त्यो कि त संसदलाई त सबै देशले छान्ने होइन, आफ्नो कन्स्टिट्युन्सीले मात्रै छान्ने हो।
एक्ज्याक्टली।
आफ्नो विभिन्न कन्स्टिट्युन्सीका मान्छेहरू मिलेपछि त सबैको बराबर अधिकार हुन्छ, ती सांसदहरूले छान्ने हो क्या नि। त्यसरी त पहिले अनौपचारिक ढङ्गले बुझ्नु, समझदारी गर्नु कुरो एउटा हो, घोषित ढङ्गले नै भन्ने परम्परा हुँदैन। तर नयाँ परम्परा बसाल्नै सकिन्न भन्ने त म भन्दिनँ। तर राष्ट्रपतीय प्रणाली हो त्यो, कि त राष्ट्रपति प्रणाली जाउँ भन्दा राम्रो चाहिँ हुन्थ्यो है, त्यो बेग्लै पाटो भयो। सँगसँगै मैले उहाँहरूले दिएको सुझाव चाहिँ के छ भने बालेनजीलाई रविजीहरूलाई पनि तपाईँहरू फेरि एउटै पार्टी, नेपाल जस्तो विविधतायुक्त मुलुकमा एउटै पार्टी र फेरि अहिलेको मिश्रित जुन निर्वाचन प्रणाली छ त्यसले मात्रै बहुमत ल्याउँछ र त्यसैले नै सरकार चलाउँछु, त्यसले स्थिरता दिन्छ भन्ने चाहिँ भ्रममा तपाईँहरू नपर्नु होला है। त्यो धेरै कठिन कुरा हुन्छ। त्यसले तपाईँहरूले चाहिँ बरु विचार मिल्ने नजिक जुन वैकल्पिक भन्नेका अरू शक्तिहरू छन्, जस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी भयो, हर्क साम्पाङको संस्कृति पार्टी भयो, यस्ता पार्टीहरू र खास गरी क्षेत्रीयतामा आधारित जुन पार्टीहरू छन् त्यो नेपाल जस्तो ठाउँमा तपाईँले पुरै अन्त्य गर्न सक्नुहुन्न। खास गरी मधेसी, थारू आदि बेल्टमा क्षेत्रीयता वा जाति पहिचान जस्तै लिम्बुवान क्षेत्रमा त्यो ठुलो छ। त्यसले तिनीहरूसँग पनि तपाईँले सहकार्य गरेर जान सक्नु भएन भने तपाईँको आफ्नै पार्टीले मात्रै यो समस्या हल गर्न गाह्रो हुन्छ है भन्ने कुरो मैले अस्ति मात्रै पनि मैले रविलाई त्यो सुझाव चाहिँ मैले दिएको छु। र मलाई लाग्छ सार्वजनिक ढङ्गले पनि यो चाहिँ नयाँ र वैकल्पिक भन्ने साथीहरूले यसमा ध्यान दिनुपर्छ। अब हौसिएर मेरो पार्टी मात्रै बहुमत दुई तिहाई ल्याउँछ, म मात्रै गर्छु, चुनावमा भन्नु त बेग्लै हो, प्रत्येक पार्टीले भन्छ 2 सिटे 5 सिटे 10 सिटे पार्टीले नै मैले चलाउँछु भन्छ, त्यो त भन्ने मनोवैज्ञानिक एउटा प्रेसर हो। तर सिरियसली गम्भीर ढङ्गले देशको नेतृत्व गर्ने र रूपान्तरणसहित अगाडि जाने मान्छेहरूले चाहिँ त्यसमा ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो।
अलिकति त्यहाँबाट बाहिर निस्क्यौँ। परम्परागत राजनैतिक दलहरू पनि अहिले आफ्नो हिसाबले सक्रिय छन्।
तपाईँले अघि नाम लिनुभएको गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा म कुनै पनि हालतमा बयान दिन्न भन्ने नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिखितै सही बयान दिनुभयो। यसलाई कसरी बुझ्ने?
अनि यो त विधिको शासन मान्नेले यो राम्रो गर्नुभयो अनि म ओलीलाई म धन्यवाद भन्न चाहन्छु। हामीले कुनै पनि आयोग कानुनसम्म ढङ्गले बन्छ भने त्यसलाई चाहिँ फेरि चाहे प्रधानमन्त्री भएको होस् चाहे राष्ट्रपति भएको मान्छे होस्, जो कसैले नियम कानुन त बराबर हुन्छ, त्यहाँ दिनै पर्थ्यो। राम्रो गर्नुभयो उहाँलाई, म उहाँलाई धन्यवाद भन्न चाहन्छु।
के नेकपा एमाले अब निर्वाचनको तयारी गर्नका लागि यसरी आयोगसम्म झुकेको हो?
त्यो त उहाँले जान्ने कुरो हो, मैले टिप्पणी गर्ने कुरो भएन। तर मेरो बुझाइ चाहिँ के हो भने अब लोकतन्त्रमा निर्वाचनको विकल्प हुँदैन। त्यसैले हामी सबैले पुराना नयाँ दलहरू सबैले निर्वाचन छिटो स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्न चाहिँ योगदान गर्ने र त्यसमा सहभागी भएर त्यसलाई अगाडि बढाउनेतिर जानु नै उपयुक्त हुन्छ भन्ने लाग्छ। तर मैले सुरुमा अहिले सङ्केत गरेको चाहिँ केही सङ्केतहरू चाहिँ अझै चाहिँ त्यति सकारात्मक छैनन्, त्यसलाई दूर गर्न चाहिँ सबै लागौँ भन्ने मेरो आग्रह हो।
तपाईँले भन्नुभएको सङ्केतलाई म अलिकति प्रश्न पार्न यी प्रश्नहरू गरिरहेको छु। नेपाली कङ्ग्रेसमा महाधिवेशनलाई धकेल्ने कि अहिले गर्ने भनेर विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने रस्साकसी चलिरहेको छ। मूलत दुईवटा पुस्ता बीचमा अन्तरसङ्घर्ष, दुईवटा गुटका बीचमा अन्तरसङ्घर्ष जस्तो पनि देखिन्छ। तपाईँले गर्नुभएको सङ्केत कतै त्यो सङ्केतसँग यो घटना परिघटना पनि जोडिन्छ?
मैले त्यतापट्टि चाहिँ होइन, त्यसमा पछि आउँला। यो चाहिँ नेपाली काङ्ग्रेसमा जुन बहस चलेको छ म त्यसलाई सकारात्मक मान्छु। मेरो त बुझाइ के हो भने काङ्ग्रेस, एमाले, माओवादी, अब अहिले नेकपा जुन उहाँहरू बन्नुभएको छ उहाँहरूको वैचारिक राजनीतिक ढङ्गले नै खासै विकास गर्न सक्नु भएको छैन। उही पुरानै कुरा उहाँ दोहोऱ्याइराख्नु भएको छ। अब नेतृत्व शैली संस्कार आदिमा पनि खास नयाँ पनि दिन सक्नु भएको चाहिँ छैन। त्यसले गर्दा त्यो पार्टीमा लागेका त्यसका मतदाता जुन छन् उहाँहरूमाथि ठुलो अन्याय भएको छ जस्तो मलाई लाग्छ। त्यो आकर्षण नहुनु र नयाँप्रति आकर्षण हुनु चाहिँ सबैभन्दा नि भावनात्मक ढङ्गले पनि पुराना उही सोच छ, उही चाहिँ अनुहार छन्, वाक्क दिक्क भएर यीभन्दा नयाँ बरु जोसुकै आओस् भने जस्तो जुन मान्छेको भावना बनिरहेको छ, फेरि त्यसले पनि जो जो आओस् त्यही भन्नु नि त भएन, भन्नु त नयाँ भन्दैमा सबै ठिक हुन्छ भन्ने पनि हुँदैन। त्यसैले उहाँहरू बेलैमा रूपान्तरण र नेतृत्व हस्तान्तरित जानु पर्थ्यो। उहाँ कमसेकम कम्युनिस्ट पार्टीमा चाहिँ त्यो बडो गाह्रो हुन्छ, म आफूले भोगेर आयो हुनाले त्यो नेतृत्व यति सर्वाधिकार सम्पन्न हुन्छ, आजीवन बस्ने आफूले प्राधिकार जुन बनाउँछ त्यो गर्दैन। कमसेकम उदार अनि कमसेकम यो
तपाईँले त पार्टी नै छोडिदिनु भयो नि, पटक पटक प्रयास गर्नुभयो, बाहिर निस्केर पनि प्रयास गर्नुभयो, त्यो सम्भव भएन।
संसारमा कम्युनिस्ट पार्टीहरू कहीँ पनि सुध्रिएन कि स्टालिनको पालादेखि इस्ट युरोप भन्नु त होनेकर पनि आफूसँगै डुबाएर लगे, चाउचेस्कुले आफैसँगै डुबाएर लगे। त्यसो भएर नेपालमा पनि त्यही खतरा छ, त्यस्तो नहोस् भन्ने हो।
नेतृत्वमा रहनेहरूले आफूलाई शासक मान्ने रहेछन् र त्यो शासकले म नै समय हुँ भन्ने ठान्ने रहेछन्।
तर उहाँहरूले होइन विद्रोह पनि होइन, तैपनि फेरि त्यहाँ पनि विद्रोह गरेर आइरहनु भएको छ। जस्तै माओवादी पार्टीभित्रै जनार्दन शर्मा, सुदन किराँती जस्ता, राम कार्कीहरू जस्ता पुरानै नेताहरू स्थापित, उहाँले विद्रोह गरेर फेरि नयाँ प्रगतिशील लोकतान्त्रिक अभियानमा लाग्नु भएको छ, सकारात्मक छ। तर एमाले र जुन अहिले नेपाली कम्युनिस्ट पार्टी जुन बनाएको छ त्यहाँ चाहिँ फेरि उहाँहरूको जुन त्यो चाहिँ त्यति आकर्षक बनिरहेको चाहिँ छैन। कमसेकम काङ्ग्रेसभित्र अब गगन, विश्वप्रकाश, प्रदीप पौडेल जस्ता नयाँ युवाले जुन नयाँ ढङ्गले जान खोजेका छन् त्यो त एउटा लोकतन्त्र, यो उदारवादी लोकतन्त्रको चाहिँ अलिक सकारात्मक पक्ष पनि हो। त्यो चाहिँ मैले बरु सकारात्मक मान्छु।
ओके, हामी अन्तिममा छौँ। तपाईँले गर्नुभएको सङ्केतलाई म फेरि एकपटक त्यो सङ्केतसँग जोड्ने प्रयत्न गर्दछु। फागुन 21मा निर्वाचन नभएर त्यसभन्दा अगाडि कुनै रूपले सर्वपक्षीय सरकार बन्ने, संसद पुनर्स्थापना हुने वा यस्तै यस्तै प्रकारको कुनै गतिविधि हुने सम्भावना देख्नुहुन्छ?
हो, मैले अलिकति सङ्केत गर्न खोजेको त्यतै हो। त्यो यो संसद पुनर्स्थापना भनेको मुद्दा मामिला गर्नै पाइँदैन भने त हुँदैन लोकतन्त्रमा। तर एउटा विशिष्ट अवस्थामा देशभित्रको जुन सङ्कट थियो त्यो विस्फोटित भएर जेनजी विद्रोहको रूप लियो र हामीले संसदलाई विघटन गरेर अन्तरिम सरकार बनाएर चुनावतिर जाने प्रक्रियामा गइसकेपछि अब फेरि कुनै पनि ढङ्गले भित्री बाहिरी शक्तिहरूको चलखेलको कारण दबाबले अथवा चाहिँ हाम्रो अलिकति ध्यान नपुगेर संसद पुनर्स्थापना गर्नेतिर बाटोतिर गयौँ भने यसले हल त गर्दैन, यसले त झन् फाटो चाहिँ बढाउने र जुन नव युवाहरूको जुन यत्रो त्याग र बलिदान हो त्यसको अपराधीकरण हुने र विशुद्ध कानुनका कमा र फुल स्टपको मात्रै हिसाब किताब गर्दा त अब यो जुन युवा विद्रोही थिए त्यसलाई फेरि दण्डित गर्ने त्यस दिशातिर गयो भने त देश त फेरि अर्को द्वन्द्वतिर फस्छ। त्यसो भएको हुनाले पनि त्यो संसद पुनर्स्थापनाको बाटो त्यो उपयुक्त बाटो अहिले छैन। डक्ट्रिन अफ नेसेसिटी भन्ने पनि त हुन्छ, त्यस अन्तर्गत यो बनिसकेपछि अब अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा यो भनाइ।
अर्को अब यो चुनाव त फेरि 84को चुनाव 82मा साह्रै जस्तो मात्रै के परिवर्तन आयो त भन्ने जहाँसम्म कुरा छ, त्यसको निम्ति केही सुधारहरू गरेर जो जेनजीहरूसँग जुन जुन सहमति भएको छ तिनलाई अलिकति कार्यान्वयन गरेर अलिकति नयाँपन दिएर जान सकेको भए यसको आन्दोलनको चाहिँ औचित्य पनि पुष्टि हुन्थ्यो, त्यसप्रतिको सम्मान पनि बढ्थ्यो र खास गरी निर्वाचन प्रणालीमा केही सुधारहरू गर्न सकिन्थ्यो। र त्यसैको निम्ति त बरु राष्ट्रिय सहमति नै गरेर सुधार गरेर संविधानमा अहिले संशोधन गर्ने र पछि संसदले अनुमोदन गरेर नि गर्न मिल्छ होइन। जस्तै चुनावको उमेर जुन छ अहिले 25 वर्षको उमेर चाहिन्छ उम्मेदवार बन्नको निम्ति। अब त्यो जेनजी युवाहरूमा त त्यसो गर्दा त जुन 2-3 वर्षवालाका मात्रै पर्छन् भने कमसेकम 21मा झारिदिने हो भने धेरैले सहभागी हुन पाउँछन्।
हो
अब त्यो संविधानमा छ भने चाहिँ संविधानलाई पनि त सहमति गरेर अहिले संशोधन गरौँ, कार्यान्वयन गरौँ, भोलि गएर अनुमोदन गरौँ, त्यसो गर्न सकिन्छ नि त। त्यसो नगर्दा चाहिँ फेरि चाहिँ अन्यथातिर जान्छ कि भन्ने मलाई एउटा चाहिँ आशंका चाहिँ लागेको। यसैमा फेरि अर्का थरीले फेरि त्यो बहानामा फेरि पश्चगामी ढङ्गले यसलाई भत्काउँछु, फेरि त्यही बेला खेल्छु भनेर तन्काइदिने। अनि शक्ति केन्द्रहरूको पनि तपाईँले देखिसक्नुभयो, जुन त्रिपक्षीय जुन यहाँ दृश्य अदृश्य चलखेल चलिरहेछ तिनले पनि यही बेलामा कमजोर भएको बेलामा आफ्नो अलिकति च्याखे थापिहालौँ भन्नेतिर गयो भने त देश उसमा जान सक्छ।
हो।
हो, त्यसैपट्टिको मेरो आशंका त्यहाँ, त्यस्तो नहोस् र यसमा समाधान के त भन्दा यसको निम्ति सबै राजनीतिक प्रमुख दलहरू नयाँ पुरानो हामी सबै नागरिक समाज हामी एक हुनुपर्छ र लोकतन्त्रलाई डिरेल हुन दिन हुँदैन, निर्वाचन छिटो सम्पन्न गरेर जानुपर्छ भन्ने मेरो आग्रह हो।
डाक्टर भट्टराई, यो पोजिटिभ नोटमा हामी सम्पन्न गर्छौँ आजको कार्यक्रम। तपाईँका शब्द, तपाईँका शब्दका अर्थहरू पनि लाउड एन्ड क्लियर बुझियो भन्ने म मान्दछु। धन्यवाद समय र संवादका लागि। Thank you so much.
धेरै धेरै धन्यवाद। तपाईँ यो लोकप्रिय कार्यक्रम मार्फत यो कुरा कति प्रिय अप्रिय के भए जनसमक्ष पुगोस् र त्यसले हाम्रो देशको राष्ट्रिय एकता सुदृढ गर्न, लोकतन्त्र मजबुत पार्न मद्दत पुगोस्, म यही चाहन्छु। धन्यवाद।
Thank you so much.